तानातानमा पर्छ, तर कांग्रेसले सही निर्णय गर्छ। सही निर्णय भनेको चाहिँ गलत प्रयास, गलत उद्देश्य, गलत खालका चाहिँ तरिकाहरूबाट आएका कुराहरूलाई असफल तुल्याउने कुरामा नेपाली कांग्रेस उभिन्छ, साथ दिन्छ। अब यसको भनाइको मतलब तात्पर्य के हो त भन्दा यो अविश्वासको प्रस्ताव अन्तैबाट बनी बनाऊ निर्देशित भएर यो मतलब प्रदेश तहको संरचना, यो मुख्यमन्त्रीलाई आएको अविश्वासको प्रस्ताव मात्रै होइन, यो प्रदेश तहको संरचनालाई कमजोर बनाउने, अराजकता अस्थिरतातर्फ यो प्रदेशलाई पनि धकेल्ने र मतलब चाहिँ सङ्घीयता र मतलब चाहिँ संविधान विरोधीहरूलाई चाहिँ बल पुर्याउने एउटा उद्देश्य समेत यसमा मिसिएको छ। त्यसै यो कुरा त नेपाली कांग्रेसले यस रूपमा बुझ्छ, नेपाली कांग्रेसको साथ कसलाई हुन्छ भन्ने कुरा चाहिँ यसबाटै प्रष्ट हुन्छ। नेपाली कांग्रेसले आफ्नो दाबी प्रस्तुत गर्न सक्छ। त्यो मतलब अहिले दुईटा प्रदेशमा अब नेपाली कांग्रेस नै एउटा निर्णायक बनेको अवस्था छ। त्यसो हुँदाखेरि कुनै प्रदेशमा मुख्यमन्त्रीको मतलब दाबी नेपाली कांग्रेसले गर्न सक्छ, त्यसमा छलफल हुन सक्छ। मेरो विचारमा त्यो सम्भावना अब कमै छ, तर पनि फेरि सम्भावना छँदै छैन भन्ने पनि होइन, किनभने छलफल हुन्छ। त्यसो हुनाले चाहिँ सम्भावना छँदै छैन म त्यो पनि भन्दिनँ, तर यस प्रदेशमा सम्भावना अलिकति कम छ भन्ने कुरा चाहिँ त्यो मलाई लाग्छ, किनभने नेपाली कांग्रेससँग पनि संवादहरू भइराखेको छ, छलफलहरू भइराखेको छ।